सत्ता समीकरणमा आएको परिवर्तनसँगै सरकारले राजनीतिक नियुक्ति पाएका विभिन्न 6 देशका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले उनीहरूलाई एक महिनाभित्र स्वदेश फर्कन निर्देशन दिएको हो। परराष्ट्र मन्त्रालयका अनुसार फिर्ता बोलाइएकाहरूमा भारतका लागि डाक्टर शङ्कर शर्मा, अस्ट्रेलियाका चित्रलेखा यादव, दक्षिण कोरियाका शिवमाया तुङबाहाङफे, डेनमार्कका सुम्निमा तुलाधार, दक्षिण अफ्रिकाका कपिलमान श्रेष्ठ र श्रीलङ्काका पूर्णबहादुर नेपाली रहेका छन्। सोमबार नै उनीहरूलाई पत्राचार गरी तोकिएको समयभित्र जिम्मेवारी हस्तान्तरण गर्न जानकारी गराइसकिएको छ। यसअघि गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका थिए। त्यसपछि बनेको नयाँ अन्तरिम सरकारले आफूलाई सहयोग नगरेको भन्दै असोज 30 गते 11 देशका राजदूतलाई एकसाथ फिर्ता बोलाउने प्रक्रिया सुरु गरेको थियो। यसरी एकपछि अर्को गर्दै राजदूतहरू फिर्ता बोलाउने सरकारको यो कदमले नेपालको वैदेशिक सम्बन्धमा नयाँ मोड ल्याउने संकेत गरेको छ।